केपी शर्मा ओली विरुद्ध घृणात्मक अभिव्यक्ति दिएको भन्दै बालेन्द्र शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी छ। आखिर ओली बालेन द्वन्द्व किन खतराको मोडमा पुग्यो? झापा 5 किन राष्ट्रिय राजनीतिको प्रयोगशाला बनिरहेको छ र यसको परिणामले देशलाई कता लैजान सक्छ? विश्व राजनीतिबाट के सिक्ने, के नसिक्ने?
दमक सफा नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा, अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भनेर भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब के को बच्चा छाउरो भन्नु न? के रे?
के हामी महोत्तरी धनुषाका जनता नेपाली होइनौँ? हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो संस्कार के यो सबै यति सस्तो छ? दमक सफा र मधेस असभ्य, यो तुलना होइन, यो सिधा अपमान हो। प्रधानमन्त्री भइसकेको व्यक्तिबाट यस्तो विभेदकारी भाषा निस्किनु लज्जास्पद मात्रै होइन, खतरनाक पनि हो। तराई मधेस अब चुप बस्दैन।
नेपालको राजनीति अहिले सामान्य प्रतिस्पर्धाको चरणबाट बाहिर छ। यो विचारको बहस भन्दा धेरै अघि बढिसक्यो। पछिल्लो समय देखिएको केपी शर्मा ओली र बालेन्द्र शाहको टकरावले एउटा गम्भीर प्रश्न उठाउँछ। के नेपाली राजनीति चुनावी प्रतिस्पर्धाबाट राजनीतिक अतिवादतर्फ धकलिँदैछ? झापा 5 नम्बरमा केन्द्रित यो द्वन्द्व केवल दुई नेता बीचको व्यक्तिगत आक्रोश मात्र होइन। यो राज्य शक्ति, जनाक्रोश, सामाजिक सञ्जाल, पहिचान राजनीति र निर्वाचन प्रणालीको जटिल सङ्गम हो। आजको न्युज डिकोडमा हामी भावनात्मक नाराभन्दा बाहिर गएर तथ्य, डाटा र व्यावहारिक राजनीतिक यथार्थको आधारमा बुझ्ने प्रयास गर्नेछौँ। 4 पटक प्रधानमन्त्री भइसकेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका पूर्व मेयर तथा रासपाका नेता बालेन्द्र शाहबीचको टकराव आकस्मिक होइन। यसको जरो जेनजी आन्दोलन, राज्य दमनको आरोप, सामाजिक सञ्जालको राजनीति र सत्ता गुमाएको आक्रोशसँग गाँसिएका छन्। ओलीले प्रधानमन्त्रीका उम्मेद्वारबीच बहसको प्रस्ताव राख्दा देखिएको शब्दचयन देश बनाउने र देश जलाउने, यही शब्दले नै द्वन्द्वलाई उचाइमा पुर्यायो। यो अभिव्यक्तिले प्रत्यक्ष नाम नलिए पनि बालेन्द्र शाहलाई विध्वंसको कित्तामा उभ्याउने प्रयास गरेको देखिन्छ। यसको जवाफमा बालेनले प्रयोग गरेको भाषा झनै कडा थियो। उनले ओलीलाई आतंकवादीको संज्ञा दिँदै जेनजी आन्दोलनका क्रममा 76 बालबालिकाको हत्या भएको आरोप दोहोर्याए। उनले लेखे, 76 जना बच्चाको हत्यारासँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल हुनु हो। यो बयान राजनीतिक आलोचना मात्र थिएन, यसले नैतिक दोषारोपणको चरणसीमा छोइसक्यो। यहीबाट प्रश्न उठ्छ, राजनीतिमा आलोचना र घृणाबीचको सीमा कहाँ हो? कुनै पनि लोकतन्त्रमा सत्ताको आलोचना स्वाभाविक हुन्छ, तर जब आरोपहरू अदालतको फैसला, अनुसन्धान आयोगको निष्कर्ष वा प्रमाणभन्दा अगाडि जान थाल्दछन्, तब राजनीति न्याय होइन, भिडको भावनामा सर्न थाल्छ। जेनजी आन्दोलनसँग जोडिएका घटनाहरू झनै जाँचबुझको प्रक्रियामा छन्, तर त्यसैबीच नेताहरूले सार्वजनिक रूपमा हत्यारा र आतंकवादी जस्ता शब्द प्रयोग गर्नु केवल भाषिक समस्या र गल्ती मात्र होइन, यो चुनावी वातावरणलाई अस्थिर बनाउने जोखिमपूर्ण अभ्यास हो। यसले समर्थकहरूलाई भावनात्मक बनाउँछ, विरोधीहरूलाई शत्रु बनाउँछ र अन्ततः लोकतान्त्रिक प्रक्रियालाई नै कमजोर बनाउँछ। यो सवालको अर्को पाटो पनि उत्तिकै गम्भीर छ। केपी शर्मा ओली आफैले प्रयोग गरेको भाषा पनि संयमित देखिएन। झापामा दिएको अन्तर्वार्तामा उनले बालेनलाई लक्षित गर्दै गुइठा संस्कृतिबाट आएको मान्छे भन्ने टिप्पणी गरे।
यसले बालेन भन्दा पनि धेरै मधेसी समुदायको सम्मान र पहिचानमाथि चोट पुर्यायो। 4 पटक प्रधानमन्त्री भइसकेका राष्ट्रिय नेता मानिने व्यक्तिबाट यस्तो टिप्पणी आउनु केवल व्यक्तिगत रिस होइन, यो राजनीतिक जिम्मेवारीको गम्भीर विफलता हो। अर्थात् मधेस यो अवस्थामा रहनुको पछाडि बालेन्द्र शाहभन्दा धेरै जिम्मेवार केपी शर्मा ओली हुन्। कारण उनी झापाको नगर प्रमुख होइन, देशको प्रधानमन्त्री 4 पटक बनिसकेका व्यक्ति हुन्। मधेस पनि यही नेपालको एउटा अङ्ग हो। यही भाषिक अतिवादको निरन्तरता छौरा विवादमा झन प्रष्ट देखियो। ओली निकट नेता महेश बस्नेतले बालेनको मधेसको छोरा भन्ने अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै छौरा शब्दलाई कुकुरको बच्चासँग तुलना गरेपछि मधेसमा आक्रोश झनै फैलियो। प्रदर्शन पनि भए, पुत्ला जलाइयो र एमालेका मधेसी नेताहरू आफै असहज अवस्थामा पुगेको प्रष्टै देखिन्थ्यो। पछि माफी मागिए पनि राजनीतिक क्षति भइसकेको थियो। यसले देखायो शब्दहरू चुनाव जित्न प्रयोग गरिन्छ, तर कहिलेकाहीँ चुनाव हार्न पनि शब्द नै पर्याप्त हुन्छन्, जो नेपालका इतिहासमा देखिसकिएको पनि छ। अब प्रश्न उठ्छ, झापा 5 किन यति संवेदनशील बनेको छ भनेर। झापा क्षेत्र नम्बर 5 केवल एउटा निर्वाचन क्षेत्र मात्र होइन, यहाँ करिब 1 लाख सदर मत छ। दमक, गौरादह, कमल र गौरीगञ्ज 4वटा पालिकाले बनाएको यो क्षेत्र एमालेको परम्परागत किल्ला नै मानिन्छ। सङ्गठन, क्याडर र स्थानीय नेटवर्क एमालेको बलियो पक्ष हो, तर त्यहीसँगै पुराना दलहरूप्रति जनअसन्तुष्टि पनि यही क्षेत्रमा प्रष्टै देखिन्छ। 2079को आम निर्वाचनमा एमाले यहाँ समानुपातिक तर्फ करिब 36,000 मत पाएको थियो भने रासोपाले 18,000 भन्दा बढी मत ल्याएको थियो। यो तथ्याङ्कले के देखाउँछ भने रासोपाको मत आधार कमजोर छैन, तर अझै निर्णायक बन्न पर्याप्त पनि छैन र देखिन्न पनि। बालेनले यदि आफ्नो व्यक्तिगत लोकप्रियता जोड्न सके त्यो मत दोब्बर हुन सक्छ, तर यदि स्थानीय संरचना र मतदातासँगको प्रत्यक्ष संवाद कमजोर रह्यो भने सामाजिक सञ्जालको प्रभाव मात्र पर्याप्त नहुन सक्छ। यही बालेनको राजनीतिमाथि प्रश्न उठ्छ। काठमाडौँमा सफल भएको मौनता, रहस्यमय छवि र डिजिटल अभियान झापामा पनि त्यत्तिकै प्रभावकारी हुन्छ र? झापा काठमाडौँ एकै होइन। यहाँ मतदाता सामाजिक सञ्जालभन्दा बढी स्थानीय सम्बन्ध, सङ्गठन र विश्वासमा भर पर्छन्। बालेन आखिर झापा किन आए? यहाँ आएर उनले के गर्नेछन् भन्ने पनि प्रष्ट राजनीतिक एजेन्डा छैन। यसले केही मतदातामा जिज्ञासा जन्माए पनि केहीमा शङ्का पनि पैदा गरेको छ। उता ओलीको अवस्था पनि पहिलेको जस्तो बलियो छैन। जेनजी आन्दोलनपछि सत्ता गुमाएको आरोप, बढ्दो उमेर, पार्टीभित्रको असन्तुष्टि र पछिल्ला भाषिक विवादहरूले ओलीको छविमा दरार आएको छ। उनी सधैँ अपराजित नेता पनि होइनन् भन्ने तथ्य इतिहासले नै देखाइसकेको छ। 2064मा उनी पराजित भइसकेका छन्। कमल र गौरीगञ्जमा एमालेको हार भइसकेको छ। त्यसैले झापामा पनि ओली हार्न सक्छन् भन्ने सम्भावना अब कल्पनामा मात्र सीमित छैन। झापा 5मा अहिले दुईवटा अतिवादी भाष्य ठोक्किरहेका छन्। एकातिर रासोपाको भाष्य छ, ओली पुरानो सत्ता, दमनकारी हत्यारा। अर्कोतिर एमालेको भाष्य छ, बालेन अराजक, विध्वंसकारी विदेशी शक्तिबाट परिचालित। यी दुवै भाष्य डर र घृणामा आधारित छन्। यस्ता भाष्यहरूले नीति, विकास, शिक्षा र रोजगारी जस्ता वास्तविक मुद्दालाई ओझेलमा पारि नै रहेका छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, चर्को अभिव्यक्तिबाट समाज ध्रुवीकरण गर्नु दक्षिणपन्थी राजनीतिक रणनीति हो। यसले कार्यकर्तालाई तातो बनाउँछ तर लोकतन्त्र कमजोर पार्दै जान्छ। चुनाव जित्न सकिएला तर समाज हार्ने अवस्था आउँछ। यही खतरा अहिले झापा 5मा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि पूर्ण रूपमा देखिन थालेको छ। अन्ततः प्रश्न यही आएर ठोकिन्छ, झापा 5 को चुनाव कसले जित्छ? यसको जवाब फागुन 21 ले दिनेछ। तर न्युज डिकोडको निष्कर्ष जित हार भन्दा ठूलो छ। यदि चुनाव घृणा, अपमान र अतिवादी भाषामा लडियो भने जित्ने जो कोही भए पनि लोकतन्त्रले अवश्य हार्नेछ। चुनाव प्रतिस्पर्धा हो, युद्ध होइन। विरोध आलोचना हो, शत्रुता होइन। झापा 5मा भइरहेको यो राजनीतिक सङ्घर्षले नेपाल कता जाँदैछ भन्ने सङ्केत दिइरहेको छ। अब मिडिया र नागरिक समाजको काम हो राजनीतिलाई अतिवादबाट बहसतर्फ फर्क्याउने। फागुन 21 सम्म रतुवा खोलामा धेरै पानी बग्नेछ, तर इतिहासले एउटा कुरा सधैँ सम्झनेछ, अतिवादको क्षणमा कसले लोकतन्त्रको पक्ष लियो भनेर। इतिहासले एउटा कुरा बारम्बार प्रमाणित गरेको छ, राजनीतिक अतिवादले कुनै पनि देशलाई स्थायित्व दिएको छैन। नेपालमा गणतन्त्र स्थापना भएता करिब 17 वर्षको अवधिमा 14 जना प्रधानमन्त्री र त्यत्तिकै सरकार परिवर्तन भएका छन्। यो तथ्य आफैमा सङ्केत पनि हो। राजनीतिक प्रणाली बदलियो, तर राजनीतिक संस्कृति बदलिन सकेन। अस्थिरताको मूल कारण नीति मात्र हुँदै होइन, असहमति सहन नसक्ने र विपक्षलाई शत्रु बनाउने प्रवृत्ति मूल हो। जब राजनीति समाधान दिन असफल हुन्छ, तब उसले डर र घृणालाई हतियार बनाउँछ। यही सूत्र भारतमा देखिँदै आएको छ, जहाँ राष्ट्रद्रोहीको लेबल चुनावी अस्त्र बनाइन्छ। अमेरिकामा पनि देखिएको छ, डोनाल्ड ट्रम्पले चुनाव हारेपछि चोरी भएको आरोप लगाए, जुन अतिवादले लोकतन्त्रको केन्द्र मानिने क्यापिटल हिलमै हमला गरायो। श्रीलङ्कामा राष्ट्रवादले चेतावनीलाई दबायो, परिणामस्वरूप देश आर्थिक पतनमा पुग्यो र नेतृत्व देशबाट भाग्ने अवस्था आयो। दक्षिण एसियामै अर्को राष्ट्र राम्रो उदाहरण बनेको छ, बङ्गलादेश। त्यहाँ सत्ता र विपक्षको चरम ध्रुवीकरणले राजनीति प्रतिस्पर्धाबाट दमनतर्फ मोडियो। विपक्षलाई देश विरोधी ठहर गर्ने, आन्दोलनकारीलाई अराजकता भन्ने र सञ्चार माध्यमलाई नियन्त्रण गर्ने अभ्यासले सत्ता त स्थिर देखियो, तर संस्थागत लोकतन्त्र मरेर गयो। चुनावमाथि प्रश्न उठे र सडक राजनीति पुनः फर्कियो। बङ्गलादेशले देखायो अतिवादले स्थायित्वको भ्रम दिन्छ तर सङ्कट टार्न सक्दैन भनेर। नेपाल आज यही बाटोको प्रारम्भिक चरणमा उभिएको छ। झापा 5मा देखिएको ओली बालेन द्वन्द्व त्यसको मूल सङ्केत हो। यहाँ मुद्दा अब रोजगारी, शिक्षा र विकास होइन। यहाँ निर्माण भइरहेको छ को देशभक्त हो र को शत्रु, को संस्कृतिवान हो र को अराजक। इतिहासले देखाइसकेको छ अब चुनाव यसरी परिभाषित हुन्छ, तब जित्ने उम्मेद्वार भन्दा ठुलो हार लोकतन्त्रकै हुनेछ। डेटाहरूले भन्छन् ध्रुवीकृत समाजमा नीति कार्यान्वयन कमजोर बनेर जान्छ। तथ्यहरू भन्छन् संस्थामाथिको विश्वास घट्दै जान्छ। इतिहास भन्छ अतिवादबाट सुरु भएको राजनीति सधैँ सङ्कटमा पुगेर टुङ्गिन्छ। त्यसैले प्रश्न ओली वा बालेन को जित्छन् भन्ने मात्र होइन, प्रश्न यो हो नेपाल कुन राजनीतिक संस्कृतिलाई वैधता दिँदैछ। फागुन 21मा झापा 5 को परिणाम आउँछ, एउटा नामले जित्छ पनि अर्कोले हार्ने पक्का छ। तर त्यसपछि बाँकी रहनेछ हामीले रोजेको भाषा, हामीले स्वीकार गरेको राजनीति र हामीले बनाएको भविष्य।